भकमार गाली गर्यो बच्चालाई, त मूर्ख, तैँले यति उति यसो उसो भन्यो। अनि एकछिनपछि गएर चाहिँ म तँलाई कति धेरै माया गर्छु, तेरो राम्रोकै लागि गर्ने हो भनेको हो भन्ने होइन। अझ आफूले आफूलाई क्या गल्तीको महसुस पनि भएको छ। फेरि आफूले आफूलाई रोक्न सकेको छैन आफ्नो भावनाहरूलाई। बच्चोले भनेको मानेन भने अनि बच्चोले फ्याट्ट भनिदिन्छ, तैँले मलाई माया गर्ने भए भए यति धेरै गाली गर्थिस्, यति धेरै पिट्थिस्, यति यो गर्थिस्, जहिले मूर्ख भन्छस्, केही गर्न सक्दैन भन्छस्, माया गरेको हो त तँ भनेर बच्चाले भनिदिन्छ। आमा त घायल, लडीबुडी, लौ बर्बाद, मेरो बच्चोले मसँग दोहोरो कुरा गर्यो, हामीले त कुरा पनि गर्न सक्दैन थियौँ, लौ न नि मेरो बच्चोले मलाई नराम्रो आमा भन्यो, ओखो भनेर छाती पिट्न थाल्छन् फेरि होइन। घुमिफिरी आफैमा के एटेन्सन, त्यो बच्चोलाई के भइरहेछ, कसो भइरहेछ, मैले भनेका कुराले, मेरो एक्सनले, मेरो व्यवहारले, मेरो स्वभावले के फरक परेको छ मतलब छैन। घुमिफिरी ओहो मलाई त ठुलो ताज पराउनु पर्ने थियो, त संसारकी सबभन्दा राम्री आमा, ओहो तैँले त मलाई गाली गरेको पिटेको मेरै लागि हो भनेर बच्चोले भन्नुपर्ने थियो, तर बच्चोले त च्यालेन्ज गरिदियो, तैँले गरेको ठिक होइन भनिदियो। त्यो भनेपछि आमालाई त असह्य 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 हुन्छ। आमा मात्र हो र बालाई पनि हुन्छ। बाले त के गर्छन्, झन् झन् मजासँग पिट्छन्। कति क्रूर हुन्छन् यार कतिजना के, सबै भने होइन, सबैलाई एउटामा राख्नु खोजे होइन, तर मैले देख्ने मान्छेहरू चाहिँ त्यस्तै हुन्छ। तपाईँहरू त त्यस्तो गर्नुहुन्न होला नि है। सबै कुरा आफैमा मात्रै के एटेन्सन, जति मलाई यस्तो भन्यो मलाई उस्तो भनेर घुमिफिरी आफैलाई के, बच्चोलाई के भइरहेछ कसो भइरहेछको मतलब छैन, आफैलाई आफू हुर्किएकै छैन कहिले पनि, आफूले पाएकै छैन माया, आफूलाई जसरी हुर्काएको छ त्यसरी नै होला भन्ने ठान्छन् सबैजना चाहिँ नै छ नि। कारागारको त्यो वार्डेन जस्तो, होस्टेलको वार्डेन जस्तो गरेर चाहिँ नि ए नपिटी हुन्न भनेर के के न मैले चाहिँ यिनीहरूलाई तह लाउनुपर्छ, अनुशासनमा राख्नुपर्छ भनेर भन्ठान्छन्। घरलाई त एउटा युद्धभूमि बनाउँछन्, मायाको थलो बनाउँदैनन्, बिर्सिन्छन् किन बच्चा पाएको, किन बच्चा आयो उनीहरूको जीवनमा भनेर। तपाईँमा भर पर्छ है आमाहरू, तपाईँहरू हुर्किनुपर्छ, हुर्किनुपर्छ, तपाईँहरू हुर्किनुपर्छ बच्चा हुर्काउनलाई।